जसरी आकाश, पुष्प, कूर्म, रोम, शशशृङ्ग असम्भव छन्, तिनीहरू हुन सक्दैनन्। कुनै पनि प्रमाणद्वारा ती वस्तुहरूलाई सिद्ध गर्न चाह्यौँ भने वस्तुहरू सिद्ध हुँदैनन्, अपितु वस्तुको अभाव सिद्ध हुन्छ। त्यस्तै किसिमले सांख्य दर्शनमा प्रतिपादित प्रकृति र पुरुष तत्त्व पनि खपुष्प, शशशृङ्ग, कूर्म, रोम जस्तै हुन् कि भएर पनि तिनीहरू नदेखिएका हुन् भन्ने जिज्ञासा हुन सक्छ। वस्तु हुँदाहुँदै पनि अनेक प्रकारका कारणले गर्दा वस्तु उपलब्ध हुँदैनन्। वस्तु अनुपलब्ध हुनुमा के के कारण छन् त भन्ने जिज्ञासा हुँदा सांख्य दर्शनमा एउटा सांख्य कारिका भन्ने ग्रन्थ छ। त्यो ग्रन्थमा ईश्वर श्रीकृष्णले वस्तु प्रत्यक्ष नहुनुमा अनेक प्रकारका साधनहरू, कारणहरू बताउनु भएको छ। त्यसमा अतिदूरात, सामीप्यात, इन्द्रियघातात, मनोनवस्थानात, सौक्ष्म्यात, व्यवधानात, अभिभवात, समानाभिहारात, यिनी हेतुहरूको कारणले वस्तु हुँदाहुँदै पनि देखिँदैनन्। त्यसमा सर्वप्रथम कारण छ अतिदूरात। वस्तु अत्यन्त दूर भएको हुनाले अत्यन्त टाढा भएर पनि प्रत्यक्ष हुन सक्दैन। जसरी आकाशमा उडिरहेका पक्षीहरू, चराचुरुङ्गीहरू, तिनीहरू नजदिकमा आउने भने प्रत्यक्ष हुन्छन्, तर उड्दै उड्दै टाढा गयो भने तिनीहरू प्रत्यक्ष हुँदैनन्। त्यसमा अति दूर रूपी हेतुको कारणले गर्दा प्रत्यक्ष हुँदैन, अति दूरात। अर्को दोस्रो हेतु छ सामिप्यात। वस्तु छ तर अत्यन्त समीप छ, अत्यन्त नजदिक भएर पनि वस्तुको प्रत्यक्ष हुँदैन। जस्तो आँखामा लगाइएको गाजल, त्यो आँखामा लगाइएको गाजल अथवा आँखी भौँ इत्यादि पनि प्रत्यक्ष हुन सक्दैनन्। यसमा कारण के हो त भन्दा अत्यन्त समीप भएको हुनाले। अत्यन्त टाढा भएर पनि वस्तु प्रत्यक्ष हुँदैन, अत्यन्त नजदिक भएर पनि वस्तु प्रत्यक्ष हुँदैन। अनि त्यसपछि वस्तु नजदिकमै छ भएर पनि यदि इन्द्रिय घात भयो भने आँखाले को देख्ने शक्ति छैन, कानको सुन्ने शक्ति छैन, नाकको सुँघ्ने शक्ति छैन भने पनि वस्तु प्रत्यक्ष हुँदैन। इन्द्रिय घातात, वस्तु हुँदाहुँदै पनि इन्द्रिय नष्ट भएको हुनाले पनि वस्तुको प्रत्यक्ष हुँदैन। मनोनवस्थानात, वस्तु नजदिकमै छ, प्रत्यक्ष पनि हुन सक्छ, तैपनि मन स्थितिमा छैन। आँखाले रूपलाई देखिरहेको छ, कानले शब्दलाई सुनिरहेको छ, नाकले गन्धलाई सुँघिरहेको छ र पनि यदि मन स्थितिमा छैन भने, मन यत्रतत्र गइरहेको छ, भड्केको छ, दौडेको छ भने पनि वस्तु प्रत्यक्ष हुन सक्दैन। अतिदूरात, सामिप्यात, इन्द्रियघातात। अर्को छ इन्द्रियघात, इन्द्रियमा प्रत्यक्ष गर्ने शक्तिको नहुनु। मनोनवस्थानात, मनको स्थितिमा नहुनु, मन पनि यत्रतत्र भड्किरहेको छ भने पनि प्रत्यक्ष हुन सक्दैन। अर्को हेतु छ सौक्ष्म्यात, भनेको सूक्ष्मता। वस्तु छ तर वस्तु अत्यन्त सूक्ष्म भएको हुनाले पनि वस्तुको प्रत्यक्ष हुन सक्दैन। विभिन्न दार्शनिकहरूले यो प्रतिपादन गर्ने गरेका छन्, कुनै पनि द्रव्यलाई प्रत्यक्ष गर्नको लागि तीन प्रकारका साधनहरू चाहिन्छन्, उद्भूत रूप, आलोक संयोग र महत् परिमाण। जहाँ उद्भूत रूप, आलोक संयोग, महत् परिमाणको समवधान छ भने त्यहाँ नै द्रव्यको प्रत्यक्ष हुन्छ। यदि यी तीनवटाको समवधान छैन भने त्यहाँ पनि वस्तुको प्रत्यक्ष हुन सक्दैन। त्यसकारण वस्तु सूक्ष्म भएको हुनाले, जस्तो नैयायिकहरूले स्वीकार गरेका छन्, परमाणु, मन, द्वैणुक इत्यादि पदार्थहरू अत्यन्त सूक्ष्म भएको हुनाले पनि प्रत्यक्ष हुँदैनन्। अतिदूरात, सामिप्यात, इन्द्रियघातात, मनोनवस्थानात, सौक्ष्म्यात। अर्को हेतु छ व्यवधानात। व्यवधान भनेको कसैले ढाकिएको, व्यवहित छ, जस्तो पर्दाले व्यवहित छ, दिवालले व्यवहित छ भने पनि उतापट्टि के वस्तु छ भन्ने कुरो देखिँदैन। वस्तु नभएर होइन, वस्तु छ, हुँदाहुँदै पनि व्यवधान भएको हुनाले वस्तुको प्रत्यक्ष हुन सक्दैन। अर्को हेतु छ अभिभवात। अभिभवात भनेको अधिक शक्ति भएको पदार्थले कम शक्ति भएको पदार्थलाई छोपिदिनु, ढाकिदिनु। जसरी अहिले यो मध्याह्नकालमा सूर्यको प्रकाशले सामान्य दीपको प्रकाशलाई अविभव गरिदिन्छ। दीपको प्रकाश नभएको होइन, भएर पनि सूर्यको प्रकाशको सान्निध्यमा त्यसको कुनै अस्तित्व नभएको हुनाले, सूर्यको प्रकाशले अविभव गरिदिएको हुनाले दीपको प्रकाश देखिँदैन, अप्रत्यक्ष देखिन्छ, अभिभूत भएको हुनाले। अर्को हेतु छ समानाभिहारात, जहाँ समान आकार प्रकारवाला पदार्थहरू एकै ठाउँमा भयो भने पनि वस्तुको प्रत्यक्ष हुँदैन। जसरी तालाबमा भएको पानी अथवा बाल्टीमा भएको पानीमा अरू कुनै एक गिलास पानी ल्याएर राखिदियौँ भने त्यो पानी समान भएको हुनाले, अथवा तिलमा एक कुइन्टल तिलमा केही एक किलो तिल ल्याएर मिसाइदियौँ, एक कुइन्टल चावलमा एक किलो चावल ल्याएर मिसाइदियौँ भने त्यो मिसाएको चावल के हो भनेर निकाल्न मुस्किल हुन्छ। के को कारणले? समान भएको हुनाले, समानाभिहारात। त यी अनेक प्रकारका हेतुहरू सांख्य दर्शनमा बताइएका छन्, जसको कारणले गर्दा वस्तु हुँदा हुँदै पनि वस्तुको प्रत्यक्ष हुँदैन। यसमा अतिदूर, सामिप्य, इन्द्रियघात, मनोनवस्थान, सौक्ष्म्य, व्यवधान र अविभवात अनि समानाभिहारात, यी अनेक प्रकारका हेतुहरूद्वारा वस्तु अप्रत्यक्ष हुन्छन्। उपलब्ध हुँदा हुँदै पनि तिनीहरूको साक्षात्कार हुँदैन।